अर्घाखाँचीमा देखिएको कोही तपाईँले सामाजिक सञ्जालतिर पनि देख्नुभयो होला, मिडियातिर पनि देखियो, हामीले पनि गैर प्रत्यक्ष रूपमा देखियो। ट्याक्कै बारी बाँदरले सखापै पारेको छ अनि बँदेलले पनि पारेको छ। तत्काल त्यो कृषकले केही राहत पाउनुपर्ने कुनै निकाय अथवा तपाईँ यो डिभिजन वन कार्यालय अर्घाखाँचीकै प्रमुख भएको हिसाबले विषयवस्तु जसो पनि वनमै ठोकेर आउँछ होला, यस्तो केही महत्त्वपूर्ण निर्णय अथवा यति नै हो भने आकलन केही छ?
आउँछ। हस्, धन्यवाद। त्यसको लागि नेपाल सरकारले कृषि हानिकारक जनावर घोषणा नगरेको अवस्थामा सामान्य रूपमा राहत क्षतिपूर्तिको रूपमा चाहिँ दिने व्यवस्था गरेको छ र हानिकारक भएको अवस्थामा हुँदैन। त्यो चाहिँ यो वन्यजन्तुबाट हुने क्षतिको राहत निर्देशिका 2080 मा व्यवस्था छ। सबै नागरिकहरूलाई त्यो हेर्न अनुरोध गर्छु मैले, देशैभरि नेपालैभरि हुने कुरा हो यो। र त्यसको लागि चाहिँ कुन कुन जनावरले गरेको पाइने, कुनले गरेको नपाइने, कसरी पाइने भन्ने छ। त्यसमा मोटामोटी रूपमा म जानकारी गराउँछु राहतको बारेमा। मान्छेको चाहिँ मानवीय क्षति भयो भने, मृत्यु नै भयो भने 10 लाखसम्म राहत तथा क्षति पाउने व्यवस्था छ भने गम्भीर रूपमा अङ्गभङ्ग हुने गरी घाइते भयो भने 2 लाखसम्म र सामान्य घाइते भएको छ भने 20,000सम्म हुन्छ। र भैँसी गोरुहरूको लागि चाहिँ 30,000सम्म र अनि बाख्राहरू लगायतको लागि 10,000सम्म छ, अन्नबालीको पनि 10,000सम्म छ। र त्यो निर्देशिका चाहिँ हेर्नुहोला, यो अन्तर्वार्ता अपुरो हुन सक्छ, यहीँबाट मात्रै हेरेर आफ्नो अर्थ नलगाउनु होला। निर्देशिकामा प्रष्ट राहत निर्देशिकामा भनेको छ, त्यो हिसाबले पाइन्छ। त्यसको लागि 5-6वटा कागजातहरू सहित डिभिजन वन कार्यालयमा निवेदन दिनुपर्छ। एउटा प्रहरीको घटना विवरण मुचुल्का, एउटा सम्बन्धित वडाको सिफारिस, एउटा चाहिँ कृषि बालीमा नोक्सान हो भने सम्बन्धित कृषि कार्यालयको चाहिँ प्राविधिक प्रतिवेदन कति मूल्य बराबरको क्षति भएको भन्ने, पशुधन क्षति भएको छ भने पशुहरूको चाहिँ मूल्याङ्कन चाहिँ कति 5,000को बाख्रा हो कि 10,000को बाख्रा हो कि 15,000को बाख्रा हो भन्ने प्राविधिकको मूल्याङ्कन, र मानवीय क्षति भएको छ भने स्वास्थ्य कर्मीको चाहिँ मूल्याङ्कन भनौँ, त्यसलाई गम्भीर हो अथवा सामान्य घाइते हो अथवा के हो भन्ने कुराको हुनुपर्छ। र चाहिँ अनि मृत्यु नै भएको भने पोस्टमार्टम रिपोर्ट पनि चाहिन्छ। र त्यसपछि सम्बन्धित सामुदायिक वनको सिफारिस र हाम्रो सब डिभिजन वन कार्यालयको सिफारिस सहित यति 5वटा कागजात सहित र फोटो चाहिँ अनिवार्य रूपमा कलर फोटो सहितको निवेदन डिभिजन वन कार्यालयमा हालिसकेपछि डिभिजन वन अधिकृतको अध्यक्षतामा एउटा समिति छ, जिल्लामा चाहिँ सिफारिस समिति छ। त्यो सिफारिस समितिले सबैको चाहिँ अध्ययन गरेर, भेरिफाई गरेर, छानबिन गरेर त्यसपछि माथिल्लो निकायमा पठाएपछि विविध खातामा पैसा आएपछि सम्बन्धित व्यक्तिको खातामै जान्छ। गत आर्थिक वर्षको पनि यहाँबाट आएका सबै नागरिकहरूको भएको छ। भूमिका स्थानको एकजनाको त्यो क्षतिको चाहिँ मूल्याङ्कन कति बराबरको हो भन्ने भएन, त्यो कारणले एकजनाको रोकिएको रहेछ। त्यो पनि यसको चाहिँ कुनै हदम्याद छैन, गत वर्षको भयो, यो वर्ष पनि फेरि प्रक्रियामा जान्छ। हामीले सिकाइदिएका छौँ, डकुमेन्टहरू फेरि चाहिँ उहाँहरूले मिलाएर ल्याउनुहुन्छ र हामी सिफारिस गरिदिन्छौँ। त्यसरी राहतको व्यवस्था पनि गरेको छ।